मेरो नाम नवराज धिताल। मेरो घर त्यही धुनिबेसी नगरपालिका वडा नम्बर 5 फुरौलेमा रहेको छ र हामीले श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्ने भनेर 2081 साल पौष 14 गतेदेखि हामी प्रारम्भिक रूपमा सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्नको लागि हामी सबै त्यहाँका स्थानीय सरोकारवाला व्यक्तिहरू र विश्व भागवत धामकोष नेपाल का प्रमुख व्यक्तित्व पण्डित लगायत सबैको एउटा सक्रिय सहभागितामा छलफल गरियो। गरिसकेपछि त्यसको 3 दिन पछाडि 17 गते फेरि हामीले एउटा समिति बनायौँ र हामी सबै त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वगणहरूले समितिको संयोजकमा तपाईँ बस्नुपर्छ भनेर मलाई आग्रह गरियो र म सप्ताह ज्ञान महायज्ञ मूल समारोह समितिको संयोजक रहेँ। र हामीले सप्ताह सञ्चालन गर्दा सुरुका दिनहरूमा अब्स्ट्याकलहरू त आइ नै हाल्छ, अप्ठ्याराहरू त काम गर्दै जाने क्रमको सिलसिलामा पक्कापक्की आउँछ नै। र सुरुको 3 दिनसम्म हामी निराश थियौँ। हामीले पनि एउटा डेस्टिनेसन पोइन्ट राखेका थियौँ, जुन चाहिँ एउटा यतिसम्म चाहिँ हामीले उठाउनुपर्छ, उठाउन सक्छौँ होला भनेर हाम्रा दानवीरहरू जो जो हुनुहुन्छ उहाँहरूले यति हामीलाई दिन सक्नुहुन्छ होला भनेर हामीले 50 लाख लगभगको एउटा टार्गेट राखेका थियौँ। सुरुको 2 दिन 3 दिनसम्म भक्तजनहरूको उपस्थिति कम पनि रह्यो र हामीले प्रचार प्रसार चाहिँ धुनिबेसी नगर स्तरीय भएको नाताले हामीले धुनिबेसीको 9वटै वडामा प्रचार प्रसार चाहिँ गरेका थियौँ। अब तैपनि उहाँहरूको कार्यव्यस्तता अथवा भोलि पर्सि जाउँला भन्ने हिसाबले भक्तजनहरू 2 दिन 3 दिनसम्म चाहिँ अलिक कम नै उपस्थित हुनुभयो र आर्थिक पाटोको कुरा गर्दा अलिकति कम नै उठेको थियो। र त्यो चौथो दिनदेखि हाम्रा भक्तजनहरूले अब के सोच्नुभयो, यो हाम्रै घर आँगन अनि हाम्रै घरमा लगाएको सप्ताह हो भन्ने कुराहरू उहाँहरूले बुझ्नुभएछ र हामीले त्यहाँ माइकिङ गर्दा पनि त्यही खालको अनुभवहरू उहाँहरूले सेयर गर्दै गएका थियौँ। र अनि सप्ताह ज्ञान एक महायज्ञमा सातौँ दिन आठौँ दिनसम्म आइपुग्दा राम्रो खालको जुन हामीले आशा गरेको रकम नै उठ्नको लागि त्यहाँ सहयोग पुग्यो र विभिन्न दान दातव्यहरू जो धुनिबेसी नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण भक्तजनहरू लगायत देशैभरिका र छिमेकी मित्र राष्ट्र भारत लगायत देशका अन्य विभिन्न ठाउँहरूबाट पनि राम्रै खालको रकम सङ्कलन भयो र हामीले जुन एउटा यति उठाउन सकिन्छ कि भनेर एउटा पोइन्ट राखेका थियौँ, त्यो पोइन्टमा उठेको छ। जुन कुराहरू म यहाँहरूलाई सुनाउन जाँदैछु, जसमा आम्दानीतर्फ चाहिँ अब विभिन्न शीर्षक छ आम्दानीमा पनि। अब त्यहाँ कसैले नगदी दिनुभएको छ, कसैले जिन्सी दिनुभएको छ, अनि त्यहाँ अब हामीले चाहिँ तुलादान गर्न पनि पर्छ भनेर हामीले तुलादानको पनि महत्त्व बुझाएका थियौँ भक्तजनहरूलाई। 27 जना श्रद्धालु भक्तजनहरूले तुलादान पनि गर्नुभएको छ र त्यो विभिन्न शीर्षकहरू मैले छुट्याएको छु यहाँ। त्यो शीर्षक अन्तर्गत बिल रसिद काटेर 48,97,299 रुपियाँ 61 पैसा रसिद काटेर उठेको छ। त्यस्तै हामीले दान पेटिका, जुन त्यहाँ हामीले दान पेटिका राखेका थियौँ त्यो गुरुहरूको हक लाग्ने रहेछ, तैपनि गुरुहरूले चाहिँ के सेक्रिफाइस गरिदिनु भयो भने यो दान पेटिकामा उठेको रकम पनि हाम्रो मूल समारोह समितिमै हामी दिन्छौँ है भन्नुभएको थियो। त्यो दान पेटिकाबाट 80,126 रुपियाँ। त्यस्तै कलश यात्रा गरेर अनि उहाँहरूले नै कलश लिएर आउनु भएको थियो, तर त्यो कलश यात्रा गरिसकेपछि श्रद्धालु भक्तजनहरूले हामीले बोकेको कलश हामी आफै लानुपर्छ, कति रकम राख्छ यो समितिले त्यो अनुसार तिरेर राख्छौँ भनेर भन्नुभएको थियो। हामीले 600 रुपियाँको दरले कलश पनि बिक्री गऱ्यौँ र कलश बिक्री बापत 58,080 रुपियाँ 800 रुपियाँ उठ्यो। र अन्य आम्दानी भनेको हामीले तुलादान अन्तर्गत पैसा सिक्काबाट पनि तुलादान गरेका थियौँ र चामलबाट पनि तुलादान गरेका थियौँ। लगभग 8-9 जना व्यक्तित्वहरूले चामलबाट गर्नुभयो, बाँकीले चाहिँ सिक्का पैसाबाट गर्नुभयो। र त्यो चामल अनि फेरि अब त्यहाँ भक्तजनहरूले चढाउन लिएर आउनुभएको पिठो लगायतका अन्य विभिन्न सामानहरू बिक्रीबाट 26,100 गरी जम्मा आम्दानी 50,62,325 रुपियाँ 61 पैसा हाम्रो त्यो श्रीमद्भागवतबाट हामीलाई आम्दानी भयो। अब आम्दानी त भयो, अब खर्च पनि हुँदो रहेछ, राम्रै रकम खर्च हुँदो रहेछ। जुन सार्वजनिक नगर स्तरीय सप्ताह कार्यक्रम भएको हुनाले खर्चको भोल्युम पनि ठुलै भएको छ, जुन यस प्रकार छ यहाँहरूलाई म सुनाउँछु। गुरु पुरोहित दक्षिणा बापत 2,60,045, अनि त्यस्तै कलाकार खर्च बापत 2,56,400, अनि पण्डाल टेन्ट साउन्ड सिस्टम बापत 3 लाख रुपियाँ, अनि प्रचार प्रसार खर्च बापत त्यो सुरुदेखि अन्त्यसम्मको सबै प्रचार प्रसारहरू बापत 2,78,388 रुपियाँ। अनि पूजा खर्च भनेर त्यहाँ छुट्टै पूजा खर्चको पनि एउटा शीर्षक हुँदो रहेछ, त्यसमा 61,824 रुपियाँ। अनि विभिन्न सामान खरिद बापत भनेको जस्तै त्यो सम्मान पत्रहरूदेखि लिएर त्यहाँ जस्तै रामनामीदेखि दोसल्लादेखि सबै कुराहरू त्यो जुन त्यसलाई हामीले विभिन्न सामान भनेका छौँ, जसमा 4,37,885। अनि भान्सा प्रसाद व्यवस्थापन तर्फ 2,47,674 र अन्य विविध खर्चहरू भनेका स्टेसनरीदेखि लिएर अन्य विभिन्न सामान्य खर्चहरू हुन्छ, त्यो 38,765 गरेर 18,80,981 रुपियाँ हाम्रो खर्च भयो। हाम्रो आम्दानी 50,62,325 रुपियाँ 61 पैसा र अनि खर्च 18,80,981 रुपियाँ खर्च भएको छ। र अनि यसमा जस्तै हामीले रसिद काटेर विभिन्न भक्तजनहरूले हामीलाई दान गर्नुभएको थियो, रकम वा विभिन्न शीर्षकमा दान गर्नुभयो। रसिद काटिसकेपछि हामीले त्यसलाई त फेरि आम्दानीमै जनाउनु पर्यो र अनि अब खर्चतर्फ जनाउने कि भनेर हामीले जुन रसिद काटेर पनि रकम नदिने केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट अब 7-8 जना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुभएको तर रकम चाहिँ दिनुभएको छैन, उठ्छ पछि उहाँहरूले दिन्छु भन्नुभएको छ, दिनुहुन्छ पछि, र आजको मितिसम्म त्यो रकम प्राप्त भएको छैन, पछि उहाँहरूले दिनुहुन्छ। जुन दिन बाँकी 7-8 जनाबाट 3,62,221 रुपियाँ उठ्न बाँकी छ, जुन यो 50,62,325 रुपियाँ 61 पैसामा यो 3,62,221 रुपियाँ घटाउनु पर्छ र त्यो घटाएर बाँकी रहेको 47,00,104 रुपियाँ चाहिँ हाम्रो त्यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञबाट नेट आम्दानी भयो। र त्यो नेट आम्दानी त्यति, अनि नेट खर्च खुद खर्च 18,80,981 गरेर त्यसमा घटाउँदा 28,19,123 रुपियाँ 61 पैसा हाम्रो यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा नेट बचत खुद बचत भएको छ यो रकम। अब यो रकम बचत भइसके पछाडि हामीले मुख्य आयोजक चाहिँ हाम्रो विश्व भागवत धामकोष नेपाल जुन परेवाटारमा छ, हाम्रो यस धादिङकै सिद्धलेखको गाउँपालिकाको परेवाटारमा रहेको छ र उहाँहरू मुख्य आयोजक, हामी चाहिँ सहआयोजकको रूपमा आयोजक बनेर हामीले नगर स्तरीय सप्ताह ज्ञान महायज्ञ लगाएका हौँ। र हामीले सुरुमै सबैजना सर्वदलीय जस्तै सबै व्यक्तिहरू बसेर निर्णय के गरेका थियौँ भने खर्च कटाएर श्रीमद्भागवतबाट आएको रकमको 40% हामीले विश्व भागवत धामकोष नेपाल सिद्धलेखलाई पठाउने र 60% चाहिँ हाम्रो यही श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ मूल समारोह समितिमा रहने भनेर हामीले निर्णय गरेका थियौँ। र त्यही निर्णय अनुसार हामीले उहाँहरूलाई कति रुपियाँ पठायौँ भने जुन 28,19,123 रुपियाँ जुन हामीसँग बचत रकम भएको छ हाम्रो टोटल रकम, जसमा चाहिँ 11,27,649 रुपियाँ 20 पैसा हामीले विश्व भागवत धामकोष नेपाल परेवाटार सिद्धलेखमा हामीले यो रकम हिजो नै हाम्रो फाइनल गरेर सबैजना बोलाएर हामीले हिसाब फाइनल गरेका थियौँ। त्यो रकम उहाँहरूलाई चेक काटेर हामीले पठाइसकेका छौँ। र बाँकी रकम जुन 60% बापत जुन बाँकी रकम छ त्यो 16,91,473 रुपियाँ 80 पैसा चाहिँ हाम्रो यही श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ मूल समारोह समितिको नौबिसेमा रहेको सानिमा विकास बैङ्कको खातामा यो रकम छ र यो रकम सुरक्षित हुनेछ, यो एक रुपियाँ पनि दायाँ बायाँ हुने छैन। र अघि मैले भनेको जस्तै दिन बाँकी उहाँहरू जो दाताहरू हुनुहुन्छ उहाँहरूले दिनुहुन्छ, उहाँहरूसँग अहिले त्यस्तै अप्ठ्यारो परे भएर नदिनु भयो होला, पछि दिनुहुन्छ। त्यो दिइसकेपछि पनि फेरि हामीले के गरेका छौँ भने उहाँहरूले जो जति रकम दिनुहुन्छ, जसरी दिनुहुन्छ, त्यो दिएकोमा हामीले 60-40 नै गर्छौँ। हामीले निर्णय गरे अनुसार नै 40% उता विश्व भागवत धामकोषलाई पठाउँछौँ र 60% चाहिँ हाम्रो यही खातामा रहन्छ। अब हजुरहरूले सोध्नुहोला यो जुन 16,91,473 रुपियाँ 80 पैसा तपाईँहरूको एकाउन्टमा बाँकी छ अथवा कोषमा बाँकी छ, त्यो के गर्नुहुन्छ होला भनेर सोध्नु होला। मैले पहिले नै एन्सर दिएँ। त्यो चाहिँ हामीले के गर्ने निर्णय गरेका छौँ भने पछि फेरि हाम्रो त उमा महेश्वर अनि त्यो बज्रीटार पार्क अनि त्रिवेणी धाम सुनाघाट हामीले बनाउने मेन उद्देश्य त्यो छ। र अहिले हाम्रो यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ चाहिँ हामीहरूको यो अस्थायी समिति भयो। अब हामीले त्यसलाई प्रक्रिया पुर्याएर अनि त्यसको विधान बनाएर सबै कुराहरू पुगेर हामीले सिडिओ कार्यालयमा दर्ता गर्नेछौँ, फेरि अर्को समिति बनाएर। र त्यो दर्ता गरिसके पछाडि अनि हाम्रो बैंकमा खाता खुल्छ, उहाँहरूको जुन समिति बन्छ त्यो समितिको नाउँमा, र त्यो समितिको नाउँमा लिगल आधिकारिक खाता खुलिसकेपछि जति रकम हुन्छ त्यो रकम उहाँहरूको खातामा हामी हालिदिन्छौँ भनेर हामीले त्यो खालको निर्णय पनि गरेका छौँ। यहाँहरूलाई यो हिसाब किताबको बारेमा चाहिँ मैले यही नै भन्न चाहेँ। वास्तविक हिसाब किताब यही नै हो।